के तपाईलाई थाहा छ मानसिक रूपमा बलिया अर्थात् मेन्टल्ली स्ट्रङ व्यक्तिहरू कस्ता हुन्छन्? म तपाईलाई एउटा वास्तविक उदाहरण बताउन चाहन्छु। तपाईले विद्युत बल्बको आविष्कार गर्ने व्यक्ति थोमस अल्भा एडिसनको बारेमा त सुन्नुभएको होला। कुरा सन् 1914 को हो, जब थोमस अल्भा एडिसनको न्यू जर्सीमा रहेको ठूलो फ्याक्ट्री आगलागीमा परेर जल्यो। त्यो आगलागी यति ठूलो थियो कि त्यहाँभित्र रहेका एडिसनका सयौं आविष्कारका प्रोटोटाइपहरू, मूल्यवान मेसिनहरू र उनको जीवनभरको मेहनत पुरै जलेर सखाप भए। उनलाई करिब 23 मिलियन युएस डलरको घाटा लाग्यो। यो पुरै घटना भइसकेपछि थोमस एडिसनले जुन तरिकाले प्रतिक्रिया दिए त्यसैलाई भनिन्छ मेन्टल टफनेस। तपाईलाई थाहा छ त्यो घटनापछि उनले के भनेका थिए? भगवानलाई धन्यवाद दिँदै उनले भनेका थिए, मैले अहिलेसम्म जति गल्तीहरू गरेको थिएँ त्यो सबै जलेर नष्ट भयो। म अब फेरि नयाँ सुरुवात गर्न सक्छु। जब जीवनमा सबभन्दा नराम्रो घटना घट्छ त्यसबेला पनि व्यक्तिले एडिसनले जस्तै आफूले आफैलाई सम्हाल्न जान्दछ र त्यस घटनाप्रति पोजिटिभ एप्रोच राख्छ भने त्यो नै मेन्टल्ली स्ट्रङ व्यक्ति हो। अब यहाँ प्रश्न यो आउँछ कि के यस्ता व्यक्तिहरू जन्मजात नै मेन्टल्ली स्ट्रङ हुन्छन् त? जसरी रेगुलरली पौष्टिक खाना खाएर एक्सर्साइज गर्दा तपाईँ शारीरिक रूपमा बलियो हुन सक्नुहुन्छ, त्यसरी नै केही ह्याबिटहरूको फलो गरेर तपाईँ पनि मानसिक रूपमा बलियो बन्न सक्नुहुन्छ। आज हामी यस भिडियोमा मानसिक रूपमा शक्तिशाली व्यक्तिका तिनै ह्याबिटहरूको बारेमा कुरा गर्दैछौँ, जसको फलो गरेर तपाईँ पनि मेन्टल्ली स्ट्रङ बन्न सक्नुहुन्छ। Number 1, mentally strong people set healthy boundaries. याद गर्नुहोस् त, यस्तो तपाईलाई कहिले भएको थियो जब तपाईलाई कुनै काम मन नलागी नलागी अरूले भनेकै भरमा गर्नु परेको थियो अनि तपाईको पुरै प्लान चौपट भएको थियो? त्यसपछि तपाईलाई पछुतो लागेको थियो कि त्यो काम नगरेको भए त आफ्ना महत्त्वपूर्ण कामहरू गर्न सकिन्थ्यो नि भनेर। यदि यस्तो तपाईको जीवनमा धेरैजसो समय हुन्छ भने याद गर्नुहोस्, तपाई मानसिक रूपमा त्यति बलियो हुनुहुन्न। मानसिक रूपमा कमजोर व्यक्तिहरू अरूलाई खुसी राख्न अथवा अरूको मन राख्न आफूलाई मन नलागी नलागी कतिपय कामहरू गरिरहेका हुन्छन्। उनीहरू नो भन्नै जान्दैनन्। तर मेन्टल्ली स्ट्रङ व्यक्तिहरू कहाँ यस भन्ने र कहाँ नो भन्ने भनेर राम्रोसँग जान्दछन्। यस्ता व्यक्तिहरू आफ्नो लक्ष्यप्रति फोकस्ड हुन्छन् अनि त्यसलाई प्रभाव पार्ने कुनै पनि कामहरूलाई स्पष्ट रूपमा नो भन्न कहिल्यै हिचकिचाउँदैनन्। Number 2, they adapt the change. Mentally strong व्यक्तिहरू परिवर्तनलाई स्वीकार गर्छन्। उनीहरूलाई थाहा हुन्छ कि परिवर्तन अपरिहार्य छ र यसलाई रोक्न सकिँदैन। जब जीवनमा कुनै नयाँ परिस्थिति आउँछ, जस्तै नयाँ ठाउँमा जानुपर्दा अथवा नयाँ चुनौतीहरूको सामना गर्नुपर्दा, उनीहरू त्यसप्रति चिन्तित हुने अथवा डराउने गर्दैनन्, बरु उनीहरू त्यसलाई सिक्ने र अघि बढ्ने अवसरको रूपमा लिन्छन्। मानसिक रूपमा बलिया मानिसहरू परिवर्तनलाई अँगालेर आफूलाई परिस्थिति अनुसार ढाल्न सक्छन्, जसले गर्दा उनीहरू अझ बलियो र परिपक्व बन्दै जान्छन्। Number 3, they don't aspire to be happy all the time. Australian social researcher Hugh Mackay भन्छन्, हाम्रो समाज एक भयानक रोगको शिकार बनेको छ। त्यो रोग हो फियर अफ स्याडनेस। किनकि हामी जुन पनि काम गर्दा दुःख अथवा निराशालाई एभोइड गर्न चाहन्छौँ, तर मानसिक रूपमा बलियो व्यक्ति सधैँ खुसी हुने बहाना खोज्दैन अथवा ऊ सधैँ खुसी हुनै पर्छ भन्ने सोच राख्दैन, किनकि उसलाई राम्रोसँग थाहा हुन्छ जुन व्यक्ति खुसीको पछाडि भागिरहन्छ त्यस्तो व्यक्ति नेगेटिभ इमोसनहरू जस्तै डर, चिन्ता, रिस आदिलाई राम्रोसँग ह्यान्डल गर्न जान्दैन। जीवनमा जहाँ गए पनि जे गरे पनि समस्याहरू त आइहाल्छन् अनि sadness, depression, frustration, anxiety, failure यी सबै हाम्रो जीवनका महत्त्वपूर्ण पार्टहरू हुन्। त्यसैले हामी पनि आफ्ना भावनाहरूलाई लुकाउने वा दबाउने नगरी सहज रूपमा अघि बढ्नुपर्छ। Number 4, they embrace failures and mistakes. विश्वकै सफल र धनी व्यक्ति एलोन मस्क सफलता पाउँछु नै भन्ने सोचेर हरेक कामहरू गर्छन् भन्ने तपाईलाई लाग्छ भने तपाई गलत हुनुहुन्छ। उनले एकपटक इन्टरभ्यूमा भनेका थिए कि उनी कुनै प्रोजेक्टको कमसेकम 3वटासम्म असफलताहरूका लागि फाइनान्सियली प्रिपेयर्ड रहन्छन्। उनको यो भनाइबाट यो कुरा स्पष्ट हुन्छ कि मेन्टल्ली स्ट्रङ व्यक्तिहरू सक्सेसको बारेमा मात्रै सोच्दैनन्, उनीहरू असफलताको लागि पनि उत्तिकै तयार रहन्छन्। त्यस्तै जब उनीहरूबाट गल्ती हुन्छ तब त्यसलाई डर र लाजको विषय नमानी गल्तीहरूबाट के सिक्न सकिन्छ भन्ने विश्लेषण गर्दछन्। उदाहरणको लागि थोमस एडिसनले बिजुलीको बल्ब बनाउने क्रममा 1000 पटक असफल भए, तर उनले त्यसलाई असफलता मानेनन्। उनले भनेका थिए, मैले काम नगर्ने 1000 तरिकाहरू पत्ता लगाएँ। अन्त्यमा उनले बल्बको आविष्कार गरेरै छोडे। यसबाट हामीलाई थाहा हुन्छ कि मेन्टल्ली स्ट्रङ व्यक्तिहरू असफलतालाई अनुभव र ज्ञानको स्रोत मान्छन्। Number 5, they are in control of their emotions. एक मेन्टल्ली स्ट्रङ व्यक्ति आफ्ना इमोसनहरूलाई कहिल्यै पनि आफूमाथि हावी हुन दिँदैन। जो पनि सक्सेसफुल व्यक्तिहरू छन् उनीहरूले एक न एकचोटि असफलताको सामना त गरेका हुन्छन्। वास्तवमा असफलता त हामी सबैको जीवनमा आएकै हुन्छ, तर जुन व्यक्तिहरू मानसिक रूपमा बलिया छन् उनीहरू असफलताबाट पाठ सिकेर एकदम छिटो अघि बढ्छन्। तपाईँले कुनै कुनै व्यक्तिसँग बातचित गर्दा यो कुरा नोटिस गर्नुभएको होला, तिनीहरूलाई अरूले नराम्रो क्रिटिसिजम गर्दा पनि खासै फरक पर्दैन। उनीहरू यो कुरालाई लिएर टेन्सन मान्नुको सट्टा आफूलाई बेटर बनाउनतिर फोकस गरिरहन्छन्। यही नै मेन्टल टफनेसको एउटा साइन हो। प्राय मानिसहरू आफ्नो बारेमा नेगेटिभ कुराहरू सुन्दा आफूप्रति नै डाउट गर्ने गर्छन्, तर मेन्टल्ली स्ट्रङ व्यक्तिहरू त्यही क्रिटिसिजमलाई मोटिभेसनको रूपमा युज गर्छन्। उनीहरूलाई यो कुरा थाहा हुन्छ कि कुनै पनि सिचुएसनप्रति ओभर इमोसनल हुनाले आफ्नो पर्सनल, प्रोफेसनल एवं फाइनेन्सियल लाइफ नै बर्बाद हुन सक्छ। Number 6, self love. मानसिक रूपमा बलिया मानिसहरूले आफैलाई माया गर्छन्। उनीहरूले दिनको सुरुवात नै आफ्नो शारीरिक तथा मानसिक स्वास्थ्यलाई सुधार्ने कामबाट गर्छन्। उनीहरूले आफ्नो मूल्य र मर्यादा बुझेका हुन्छन्। उनीहरूलाई आफ्नो कमजोरी र गल्तीहरू स्वीकार गर्न त्यति गाह्रो हुँदैन, किनकि उनीहरूलाई थाहा हुन्छ कि कोही पनि पूर्ण हुँदैन। उनीहरूले आफ्नो राम्रो कामको लागि आफैलाई स्याबासी दिन्छन् र आफ्नो ख्याल पनि गर्छन्। यसमा स्वस्थ खानपान, पर्याप्त निद्रा र शारीरिक व्यायाम पनि समावेश हुन्छ। आफैलाई माया गर्नु भनेको अरूको वास्ता नगर्नु र मतलबी बन्नु भन्ने होइन, बरु यो त आफैलाई सम्मान गर्ने र आफ्नो मानसिक तथा शारीरिक स्वास्थ्यलाई प्राथमिकता दिने बानी हो। यो बानीले व्यक्तिलाई अरूको नकारात्मक कुराबाट प्रभावित हुन दिँदैन र उसको आत्मसम्मानलाई बलियो बनाउँछ। साथीहरू, अन्त्यमा म यति भन्न चाहन्छु कि यदि तपाईँले आजैदेखि यी बानीहरू आफ्नो जीवनमा लागू गर्न सुरु गर्नुभयो भने केही समयपछि तपाईँ आफ्नो जीवनमा जस्तोसुकै आँधीबेहरी आए पनि त्यसलाई सजिलै सामना गर्न सक्ने बन्नुहुनेछ, किनकि त्यति बेला तपाईँ फिजिकल्ली मात्र नभएर मेन्टल्ली पनि स्ट्रङ बनिसक्नु भएको हुनेछ।